नेपाल अहिले एउटा राजनीतिक रूपान्तरणको सङ्घारमा छ, जहाँ पुराना शक्ति केन्द्रहरू, नयाँ पुस्ताको आवाज र वैकल्पिक आदर्शहरूको भिडन्त देखिन्छ। यही प्रवाहभित्र जेनजीको राजनीतिक जागरण, एमालेको सडकगत उपस्थिति र राजावादी आकर्षणको पुनरागमन। आजको समयमा व्यक्ति, पार्टी, नयाँ पुस्ताको जेनजीहरू बीच होडबाजी चलिरहेको छ। हामी सबै पार्टीलाई बराबर नजरले हेर्छौँ, किनकि हाम्रो समर्थन व्यक्तिमा होइनराष्ट्रको हितमा छ। रङ बदलिँदा देश बदलिन्न, विचार बदलिँदा मात्र भविष्य उज्यालो हुन्छ। यसैसँगै आजको हाम्रो यस भिडियो यस प्रकारको रहेको छ। हामीले कसैलाई नराम्रो भन्न खोजेको होइन, यसैले भिडियो अन्तिमसम्म हेरेर आफ्नो विचार सबैजनाले राखिदिनु होला। यस भिडियो बापत तपाईँलाई के कस्तो लाग्छ? आज चाहिँ हामी देशको हालत हेर्ने भनेर आज चाहिँ हामी ठ्याक्क लाएर यहाँ छौँ। हामी सिंहदरबारको वर हाम्रो सुन्धाराको ठ्याक्क पारिपट्टि यहाँ हाम्रो पहिलो प्रदर्शनकारी आउनुभएको छ हाम्रो नेकपा एमालेको तर्फबाट। एन्ड यस गाडीहरू हिँड्न दिएको छैन। पत्रकार दाजुभाइहरू राम्रो कन्टेन्ट पाइन्छ कि भनेर फोटो खिच्न एङ्गल खोज्दै हुनुहुन्छ है मान्छेहरू। सो यता एमालेमा भोट हाल्नु भनेर गीत बजिसकेको छ। हामी दुइटै पक्ष जतिजना पनि पक्ष हुनुहुन्छ उहाँहरूले सबैलाई समान रूपमा चाहिँ सबैलाई सपोर्ट गरेर हामी भिडियो क्याप्चर गरिरहेछौँ है। अहिले चाहिँ हाम्रो पहिलो आएको भनेको हाम्रो नेकपा एमालेको। सो मान्छेको आउने क्रम चाहिँ एकदम भिडभाड रहेछ। हामीले पुलबाट जति देखेको त्योभन्दा बेसी यहाँ तलबाट हाम्रो यहाँबाट ठुल्ठुलो मन्त्रीज्यू तथा यहाँ ठुल्ठुलो व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ है। As you can see, छेउछेउमा हाम्रो नेपाल प्रहरीहरूले चाहिँ उहाँहरूलाई सपोर्ट भागो भन्दै हाम्रो दिदी चिच्याउनु भइरहेको छ। नेकपा यत्रो सपोर्टर हुनुहुँदो रहेछ हाम्रो नेकपा एमालेबाट। हाम्रो दया सर जस्तै हुनुहुँदो रहेछ उहाँ चाहिँ। नेपाल प्रहरी दाजुहरू पनि आफ्नो सेवालाई चाहिँ उत्तिकै बढुवा दिनु भइरहेको छ है। उताबाट आएको गाडीलाई उतै रोकिदिएर हाम्रो ट्राफिक सरहरूले अहिले हाम्रो र्यालीलाई चाहिँ गाडीहरू आउन नदिन टक्कसँगले बनाउनु भएको छ। एकदम अर्को चिन्ह पनि हुनुहुन्छ। एमाले मात्र होइन, यहाँ बाटोको प्रदर्शनमा आज अरू अरू पनि पार्टीहरू थपिनु भएको छ। र्याली एकदम लामो छ जस्तो छ। अझै पनि मान्छेहरू झन्डा फरफराएर अझै पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ खास यहाँ आजभोलि तपाईँहरूलाई नेपालको अहिलेको अवस्था कस्तो छ भनेर देखाउन लागेको है। हामीले देख्न सक्छौँ प्रदर्शनकारीहरू एकदम जिन्दाबाद जिन्दाबाद दिँदै आउनुभएको छ है। सो कोही मान्छे ढोलक बजाउँदै, कोही मान्छे जिन्दाबाद भन्दै, कोही मान्छे चाहिँ छलफल गर्दै आरामले हिँड्नु भएको छ। प्रतिनिधि सभाको पुनर्स्थापन र घर स्थापनालाई हाम्रो खड्ग प्रसाद शर्मा ओलीज्यू।
चाहिँ हाम्रो यहाँ प्रेस दाजुहरूले चाहिँ आफ्नो अन्तर्वार्ता लिएका छन्। ठुला ठुला व्यक्तित्व अगाडि अगाडि।
अगाडि बढ्दै जाउँ है, अगाडि बढ्दै।
अहिले हामी ठ्याक्क धरहराको यता आइसक्यो। मान्छेहरूमा जोस जाँगर अझै पनि त्यही प्रकारको छ। नेकपा एमालेलाई एकदम सपोर्ट गर्ने हाम्रो जनप्रतिनिधि दाजु दिदीहरू आउनु भएको छ है। सो हाम्रो महेश बस्नेतजी पनि आउनु भएको रहेछ। महेश बस्नेतजी, अब यहाँ हामीले यसो भिडियो खिच्दाखेरि कसैलाई यस्तो तलमाथि भन्नु भएन। हामी जति जति पनि आउनुहुन्छ सबैजनालाई हामी जी जी लाएर गर्नेछौँ है। सो छेउछाउमा बसेर हाम्रो जनताहरू पनि फोटो खिच्ने गरेर रोडको किनारमा लाग्नु भएको छ। यस्तो बेला चाहिँ हामीले, म फेरि पनि भन्छु, यस्तो बेला चाहिँ हामीले कुनै पनि पार्टीहरूलाई यस्तो उस्तो भनेर भन्नु हुँदैन। फेसबुकमा जति पनि देखियो त्यसको आधारमा हामीले यस्तो उस्तो भन्न थाल्यो भने यहाँबाट चुट्टै खाइन्छ, थाहा छ होइन। त्यही भएर जस्तो छ हाम्रो काम भनेको जे देख्यो त्यसलाई चाहिँ हामीले चाहिँ जस्तो छ त्यसैको आधारमा साभार गर्नुपर्ने हुन्छ। हाम्रो महेश बस्नेतजी लगायत उहाँको गुन्डुका टोलीका सबैजना आउनुभएको छ।
संवैधानिक भन्यो केपी ओली नेतृत्वको सरकारले दुई दुई पटक संविधान विघटन गरेको थियो, त्यो संवैधानिक थियो।
होइन, त्यो त अलि मैले बोल्नु परेन। त्यो बेलामा त्यो परिस्थितिले त्यो बेलामा संसद विघटन गरेको थियो केपी शर्मा ओलीको पालामा पनि। तर न्यायालयले सर्वोच्चले
यहाँ चाहिँ हाम्रो विघटन आजभोलि केपी ओलीको यसरी हाम्रो सुशीला कार्कीजीको आलोचना भइरहेछ। सो हामीले फ्रन्ट लाइनबाट धेरै खिच्यौँ, हामी बिचको पनि तपाईँलाई देखाउँछौँ है। मान्छे यति धेर छन् कि राम राम, बच्चादेखि बुढो सबैजना आउनु भएको छ। अहिले चाहिँ हामी यहाँ रत्नपार्क आइसक्यौँ। अब हाम्रो एमालेको स्वर उति नै गुन्जिरहेको छ है। हामी फेरि रत्नपार्कबाट यता सिंहदरबार जाने बाटोपट्टि आइपुग्यौँ। अहिले फेरि हामी अगाडि आइपुगेका छौँ। हाम्रो अगाडिको यही हो अगाडिको मेन स्टार्टिङ पोइन्ट। हाम्रो फोटो खिच्न दिनु भएन हाम्रो सहयोगीहरूले।
किन गर्छ भन्दा त्यो गाउँलेको आडमा गर्छ, एउटा सामान्य बच्चाले पनि निहुँ खोज्दैन, किन भन्दा त्यो ठुला मान्छेहरूको आडमा गर्छ भने यी भाइ बहिनीहरू जस्तै त्यो ढङ्गका भोइसहरू बोल्दैछन् र एमाले निषेध गर्ने कुरा गर्छन्, त्यो कसको आडमा गइरहेछन् भन्ने के हो भने यो त विगतमा भइसक्यो अभ्यास हो नि। कुनै बेलामा माओवादीले एमाले निषेध गरेर हुन्छ, 300 मान्छे हाम्रो मारेकै हो नि त। हामीले माओवादीको सामाजिक फाँसीवादका विरुद्ध युथ फोर्स बनाएर लडेकै हो, एमाले निषेध भएकै हो। मधेस एक मधेस एक प्रदेशको चाहिँ नि विरुद्ध हाम्रो पार्टी बोल्दा उनीहरूले आत्मनिर्णयको अधिकार भनेर सङ्घ र प्रदेश सरकारको सम्बन्ध भनेको श्रीमान श्रीमती जस्तो मिल्दा सँगै बस्ने, नमिल्दा छुट्टिने भन्ने तर्क थियो। मधेस हामी छुट्याउनु दिँदैनौँ, हाम्रो बरु शरीरको अङ्ग टुटोस्, हाम्रो टाउको फुटोस्, तर यो मुलुक सार्वभौमसत्ता टुट्न र फुट्न दिन्न भनेर केपी ओलीले भन्नुभयो र हामीले मधेस जागरण अभियान लिएर शब्ददेखि लिएर हामीले मोरङको रुम्बिनी सक्यौँ, हामीमाथि एट्याक गर्यो, एमाले निषेध गर्यो। आज
यहाँबाट चाहिँ हामी बाटो टर्निङ भएर यो बाटो जाँदैौँ, हामी पुतली सडक निक्लिन्छौँ यो बाटोबाट। हाम्रो महेश बस्नेतजी अझै पनि हाम्रो इन्टरभ्यू दिँदै हुनुहुन्छ है। हाम्रो एमालेका हाम्रा कार्यकर्ता दाइ दिदीहरू सबैजना क्यामेरा तेर्स्याएर, यताको जनताहरू लगायत सबैजना क्यामेरा तेर्स्याएर हाम्रो राम्रो कुरा क्याप्चर गर्दै हुनुहुन्छ। सो पारिपट्टिबाट पनि अर्को टोली आइसक्नु भएको छ। अब यहाँ एकछिन होहल्ला हुन्छ होला, त्यसपछि हाम्रो बाँकी कुरा हामी हेर्दै गर्छौँ है त। तपाईँहरू पनि हेर्दै गर्नुहोला। हाम्रो दिदीहरू पनि पुरै हँसिलो मुहार लिएर आउनु भएको छ।
युद्धको नाम हो। एउटा राजनीतिमा अथवा युद्धमा एउटा शब्द हुन्छ, त्यसलाई चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, मनोवैज्ञानिक उपचार। एमाले कतिको शक्तिशाली हो भन्ने कुरा चाहिँ आजको प्रदर्शनबाट देखाएर र मनोवैज्ञानिक ट्रिटमेन्ट चाहिँ यसले अटोमेटिक हुन्छ।
हामी अझै भित्र गएर तपाईँहरूलाई देखाउँछौँ है के कस्तो हो। आज हाम्रो भ्लगभन्दा पनि धेरै इन्टरभ्यू टाइपको भइरहेछ। सो अहिले चाहिँ हामी एउटा ठुलो प्राङ्गणमा आइपुग्यौँ। हाम्रो नेकपा एमाले, माओवादी र हाम्रो अरू दलहरूले चाहिँ हाम्रो यहाँ गरेको चाहिँ आन्दोलन अथवा हाम्रो जुलुस गर्नुभएको सबैजना हाम्रो आउनु भएको छ।
जुलुसको प्रदर्शन गर्नुभएको छ। कमरेडहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पोलिट ब्युरो र केन्द्रीय कमिटीका नेता कमरेडहरू क्रमशः अगाडिको रोहरूमा क्रमशः बस्दै जानको लागि मैले अनुरोध गरेँ।
म समाचार टिप्ने मान्छेहरू हेर्नु न, आमामा सबैजना। हामी चाहिँ एउटा डन्ठा र हामीले एउटा फोन लिएर आएको छौँ। साउन्ड मिलाउने इक्वलाइजर यहाँ। त्यसपछि हाम्रो सम्बोधन गर्ने त्यहाँ हुनुहुँदो रहेछ। ठुलो ठुला व्यक्तित्वहरू अगाडि मञ्चमा बसिरहनु भएको छ।
हजारौँ बारुदहरू, हजारौँ आयोगका मुस्लाहरूले लोकतन्त्रलाई जलाउन सक्दैन, एमालेको बहुदलीय जनवादलाई जलाउन सक्दैन, समृद्धिको यात्रालाई रोक्न सक्दैन। केवल यो त तामाकोसीमा कोदाको गेडाले छेके जस्तै हो, तिम्रा लट्ठीले यो आन्दोलन रोक्न सक्दैन।
कुसंस्कारको जालो यहाँ अब तोड्नु छ, ऐँचो पैँचो भावनालाई फेरि जोड्नु छ। कुसंस्कारको जालो यहाँ अब तोड्नु छ, ऐँचो पैँचो भावनालाई फेरि जोड्नु छ। ओ कुसंस्कारको जालो यहाँ अब तोड्नु छ, ऐँचो पैँचो भावनालाई फेरि जोड्नु छ। शिक्षा निःशुल्क गराउन उठौँ हजुर, हे उठौँ हजुर, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर, यो देशलाई समृद्ध बनाउन अब उठौँ हजुर।
मुलुकलाई विध्वंसतर्फ अगाडि बढाउने सुनियोजित चालको प्रयोग गरियो। र म तपाईँहरूलाई भन्न चाहन्छु, प्रतिनिधि सभा भवन कब्जा गरिकन मुलुकलाई अस्थिरतातर्फ लैजाने खेल 23 गतेकै दिन भयो। त्यस अर्थमा 23 गते षड्यन्त्रभन्दा बाहिर थियो, 24 गते मात्रै षड्यन्त्र थियो भन्ने कुरा सत्य होइन। 23 गते नै नव्यवहारको भावनामा खेलेर मुलुकलाई अस्थिरतातर्फ लैजाने षड्यन्त्र अन्तर्गत नै जाहेर गर्दै निष्पक्ष छानबिनका लागि आयोग गठन गर्ने निर्णय मन्त्री परिषदको बैठकबाट गराएको तथ्यलाई हामीले बुझ्नु पर्दछ।
2,000 years later.
जेनजी अभियानकर्ताहरूले सरकार समक्ष आफ्नो माग प्रस्तुत गरेको अवस्था थिएन र स्वीकार्य नेतृत्व पनि उनीहरूले प्रस्तुत गरेको अवस्था थिएन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा सरकारले कोसँग वार्ता गर्ने? कतिपयले भन्ने गर्नुहुन्छ यति सामान्य माग पनि सरकारले पुरा गर्न सकेन। श्रद्धेय अध्यक्ष कमरेड आइपुग्नु भएको छ। म उहाँलाई हामी सबैका तर्फबाट हार्दिक स्वागत गर्नका लागि अनुरोध गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू, सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी, सञ्चार माध्यमका साथीहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज देश अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस अप्ठ्यारो अवस्थालाई फेरि सहज अवस्थामा फर्काउन नेकपा एमाले प्रतिबद्ध छ। त्यही प्रतिबद्धता, त्यही सङ्कल्प जनाउन हामीले यस र्याली र सभाको माध्यमबाट आफ्नो अभियान प्रारम्भ गरेका छौँ। हामी भन्न चाहन्छौँ, नेकपा एमाले चुनाव लड्न, सरकारमा पुग्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुनका लागि बनाइएको पार्टी होइन। यो पार्टी यस देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, यस देशको भौगोलिक अखण्डताको रक्षा, यस देशका जायज हितहरूको रक्षा र यस देशको स्वाभिमानको रक्षाका लागि बनेको पार्टी हो। त्यस उद्देश्यका साथ सुशासनयुक्त समाज, शान्तिपूर्ण समाज, त्यस्तो समाज निर्माणका लागि बनेको पार्टी हो। यो पार्टी सुशासन र विकासको माध्यमबाट देशलाई समृद्ध नेपाल र सुखी नेपालीको अवस्थामा पुर्याउने सङ्कल्पका साथ अगाडि बढिरहेको पार्टी हो। म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले छ, सबैले बुझ्नु पर्दछ। यी उद्देश्यहरू बोकेको, यी उद्देश्यहरू कहिल्यै पनि नफ्याँक्ने उद्देश्यहरूको, महान उद्देश्यहरूको, राष्ट्रिय उद्देश्यहरूको झन्डा अझ माथि उठाउँदै जाने पार्टी नेकपा एमाले यस देशमा छ। तसर्थ कसैले कुनै हिसाबले, कुनै तरिकाले अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ। नेकपा एमाले नेपाली जनताको पार्टी हो, जनताको साथमा छ, जनतालाई नेतृत्व गर्छ, जनताको अगाडि लागेर यसले राष्ट्रियता, लोकतन्त्र, सुशासन र विकासलाई अगाडि बढाउँछ, देशमा शान्ति कायम गर्छ। हामी सबैलाई थाहा भएको कुरा हो, देशमा संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट भएको छ। त्यसकारण हामी यो सबै राष्ट्रिय समस्याको समाधान सही ढङ्गले होस् भन्ने कुरा चाहन्छौँ र हुनेछ। यस कामको अगुवाई, यस कामको नेतृत्व नेकपा एमाले गर्नेछ। मैले अघि नै पनि भने, नेकपा एमाले यस कामको नेतृत्व गर्नेछ। जेनजीका नाममा जेनजी भन्ने एउटा आर्टिफिसियल शब्द अगाडि सारियो। दुनियाँका विभिन्न देशमा विभिन्न भागमा जेनजी नामको अस्वाभाविक एउटा शब्द निकालिएको छ। कम्प्युटरको विकासको चरणलाई मानिसको पुस्तासँग जोडेर जेनजी पुस्ता भन्ने गरेको छ। यो आफैमा कृत्रिम अयथार्थ कुरा हो। यसरी जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम भयो। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ, सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। देशमा वाक प्रकाशन स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा हामी दृढ भएर अडिरहेका थियौँ। त्यस्तो बेलामा हामीले हाम्रो देशको संविधान, हाम्रो देशको कानुन मानेर त्यो षड्यन्त्र माइतीघर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए, खोसिए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए। त्यसपछिका घटना षड्यन्त्रका उपज हुन् सबै। निर्वाध देश कसरी जल्यो, निर्वाध जनप्रतिनिधि संस्था कसरी जले, निर्वाध राज्यका अङ्गका हेडक्वार्टरहरू कसरी जले, निर्वाध एमालेका कार्यालयहरू कसरी जले, एमाले नेता कार्यकर्ताका घर, जनप्रतिनिधिहरूका घर छानी छानिकन कसरी जलाइए, अगाडिदेखि म्यापिङ गरेर गुगल म्याप दिएर यहाँ यहाँ घर छन् भन्ने तयारीका साथ कसरी जलाइए, जलाउने सामग्री, भत्काउने सामग्री, तोडफोड गर्ने सामग्री सबै कुराका साथ, तयारीका साथ यी सबै कुरा कसरी भए? 23 गतेको प्रतिक्रियाले 24 गते भयो भन्ने तर्क उचित होइन। 23 गतेको घटना आफै षड्यन्त्रको उपज थियो। त्यसकारण पर्खाल फोर्ने, फलाम काट्ने आदि औजारहरू लिएर उपस्थित भएका थिए मानिसहरू, भिडियोमा देख्न सकिन्छ। अहिले पनि ती सुरक्षित छन्। अर्थात् त्यो एउटा षड्यन्त्रको उपज थियो। त्यस षड्यन्त्रलाई पराजित गर्न राष्ट्र एकजुट हुनुपर्दथ्यो, शान्तिको पक्षमा एकजुट हुनुपर्दथ्यो, तर त्यस्तो भएन, त्यस्तो देखिएन। सञ्चारकर्मी मित्रहरूले, सञ्चार माध्यमहरूले यस्तै दिन आउला भनेर सोच्नु भएन। एउटा नकारात्मक खालको प्रभाव फैलाउने र त्यसमा बग्ने त्यस प्रकारका प्रवृत्तिहरू राष्ट्रव्यापी रूपमा विस्तृत गर्न खोजिए, फैलाइए र त्यसको प्रभाव पनि पर्यो। अहिले प्रेसले आफैलाई नियन्त्रण गर्नुपर्ने अवस्था भएको छ। धम्की आउँछ, धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ। र अहिले काम गर्न नसक्ने भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नकली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। सुशासनका नाममा कस्तो सुशासन खोजेको छ? बारामा एमाले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, रासोपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवाञ्छित तत्त्वहरूले हमला गरे। अरूको आवागमनमा, अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ? तर दखल दिने कोसिस भयो। उनीहरूले एयरपोर्टको गेट, हाम्रो पार्टीका नेताहरू त्यहाँ सम्बोधन गर्न जानुहुन्छ भनेर एयरपोर्टमा हमला गरे, गराइयो र काठमाडौँबाट प्लेन उड्न दिइएन। नेताहरू रोक्ने षड्यन्त्र बाहेक केही पनि होइन त्यो। त्यो कार्यक्रमलाई फिका बनाउने षड्यन्त्र बाहेक केही पनि होइन त्यो। यस्ता कामहरू नगर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। अरू पक्षहरूलाई पनि म भन्न चाहन्छु, नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। तपाईँहरू लोकतन्त्रलाई योभन्दा बढी आक्रमण लोकतन्त्रमाथि गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अब जे गर्नुभयो गर्नुभयो, जे गर्नुभयो गर्नुभयो, अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईँहरूका लागि पनि हितकर हुने छैन। म सचेत गराउन चाहन्छु। त्यसर्थ हामी लोकतन्त्रको पुनर्स्थापनाका लागि, संविधानको पुनः कार्यान्वयनका लागि राज्यका सबै अङ्गले आफ्नो काम गर्न पाउनका लागि सरकारलाई हस्तक्षेप नगर्न म सुझाव दिन चाहन्छु। हस्तक्षेप गर्न मिल्दैन। प्रहरीको एसपीले जेनजीले हमला एमाले माथि गर्दा जेनजीलाई साथ दिएर एमाले माथि हमला गर्न सघाएन भनेर एसपी तुरुन्त तानियो। तमासा होइन यो राज्य सञ्चालनको। के चलाउनुहुन्छ तपाईँहरूले राज्य? त्यहाँ कुनै जेनजी आएको थिएन। एमालेको कार्यक्रममाथि आक्रमण गर्न, एयरपोर्ट बन्द गराउने नाटक गर्न कुनै जेनजी आएको थिएन। कुन कुन पृष्ठभूमिका को को व्यक्ति आएका थिए? जेनजी होइन, अरू नै प्रकारका अराजक तत्त्वहरू आएका थिए, शान्ति खलबल्याउने तत्त्वहरू आएका थिए। त्यसलाई सरकारले रोक्नुपर्ने ठाउँमा भिडन्त गर्न, आक्रमण गर्न प्रहरीले सहयोग गरेन भनेर एसपी तानिन्छ, अर्को एसपी पठाइन्छ। अनि प्रहरीले के काम गर्छ? के काम गर्ने? प्रहरीले के जेनजी भएर एमालेका विरुद्ध आइदिनु पर्ने? म यो सरकार जो जेनजी सरकार भन्छ, जेनजीहरूले आफै भनेका छन्, सम्माननीय राष्ट्रपतिजी कहाँ डेलिगेसन गएर भनेका छन्, यो सरकार हाम्रो सरकार होइन, यसलाई हटाउनु पर्यो भनेर जेनजीहरूले माग गरेका छन्। राष्ट्रपतिज्यू, अस्ति अस्ति जेन्जीका माग भनेर यो सरकार जडान गर्नुभयो त जेन्जीका माग अनुसार यो सरकार किन बिदा गर्नुहुन्न, किन हटाउनुहुन्न? हटाउनुहोस्। संविधानले दिँदैन भन्नुहुन्छ भने संविधानले अस्ति कहाँ दिएको थियो? अस्ति पनि संविधानले नदिएकै त गरे हो। अब यो संविधान अनुसार नबनेको असंवैधानिक चिजलाई तपाईँले हटाउनलाई केले रोक्यो? त्यसो भएर अब कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 मा निर्वाचन यो सरकारले सोचेकै छैन, त्यतापट्टि भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेन्जीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन, सरकार एसपी फिर्ता बोलाउँछ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमाले मय देश हो, तपाईँहरू के गर्नुहुन्छ अब? एमाले मय देश हो। एमाले नेपाली सेनाका लागि काम गरेको छ, एमाले प्रहरीका लागि काम गरेको छ। एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमाले उठाएको थियो। रासनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमाले गरेको। नेपाली सेना कस्तो अवस्थामा थियो? बस्ने छाप्रो थिएन, बङ्करमा बस्न पर्थ्यो। बङ्कर टु ब्यारेक भन्ने नारा नेकपा एमाले दिएर बस्ने ठाउँसम्म, छाप्रोसम्म नेपाली सेनालाई एमाले सारेको थियो। अनि एमाले त्यो सारेको बापत एमाले सेनाका लागि, प्रहरीका लागि, कर्मचारीका लागि, किसानका लागि, मजदुरका लागि, नेपालीहरूका लागि सिँगै देशलाई विकसित र आधुनिकीकरण गर्ने बाटोमा अगाडि बढाएको थियो। अनि तपाईँहरू झस्केर हुन्छ यति बेर? यति बेर तर्सिएर हुन्छ? नेकपा एमाले प्रिय छ सबैका लागि, त्यो त साँचो कुरा हो, सबैका लागि प्रिय छ। नेकपा एमाले देशका लागि क्रियाशील छ, जनताका लागि, शान्तिका लागि क्रियाशील छ, सुशासनका लागि क्रियाशील छ, विकासका लागि क्रियाशील छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नका लागि परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यसका लागि निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गर्ने दृढ सङ्कल्पमा छ। यो कुरा कतै लुक्या छ र? यस सङ्कल्पमा नेकपा एमाले अगाडि बढ्छ। यसै अनुसार आजको यो सभाको आयोजना भएको, आजको र्यालीको आवश्यकता भएको। अब देशमा अविलम्ब प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा, असंवैधानिक सिफारिसमा असंवैधानिक ढङ्गले भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुन पर्दछ र हुन्छ। अब अर्को बाटो छैन, त्यही बाटोबाट अब देश अगाडि बढ्नेछ, अर्को बाटो छैन। कसलाई मनपर्छ कि पर्दैन, को डराउँछ, कसको सातो जान्छ, त्यो बेग्लै कुरा हो। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एक मात्र सही समाधानको सही निष्कर्ष हो र यो एकमात्र बाटो हो। म देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई, जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा विघटित प्रतिनिधि सभा, जो मैले अघि तीनटा शब्द भने, एउटा अनधिकृत सिफारिस, सिफारिस भन्ने कुराको अर्थै छैन, किनभने त्यो अधिकार नभएको व्यक्तिले अनधिकृत तरिकाले गरिएको सिफारिस, त्यसकारण त्यो अनधिकृत सिफारिस, असंवैधानिक सिफारिस, अलोकतान्त्रिक सिफारिसमा गलत ढङ्गले, असंवैधानिक ढङ्गले गरिएको विघटन, दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन, त्यो प्रयोग गरेर अथवा बलमिच्याइका साथ आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनुपर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्दछ। समाउँछु, गिरफ्तार गर्छु भनेको छ, थर्काएको छ, तर्साएको छ, गिरफ्तार गरेको छ। दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउन सुशीला कार्कीजी बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धरपाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। टठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्, त्यसै बापत। यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो? त्यो जवाफ दिनु पर्यो। मजाक हो यो। तसर्थ मैले अस्ति पनि भनेको थिएँ, आतङ्कको राज, यो त आतङ्कको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो। दह्रो मुटु भएकाहरू तर्सिँदैनन्, कमजोर मुटु भएकाहरू तर्सेलान्। नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनु पर्छ, फर्काइन्छ, तर्सिँदैन नेकपा एमाले। यस्तो राजनीतिक अवस्था देशको छ, यति अस्थिरता, यस्तो अराजकता, विधिहीन अराजक शासन र अर्थतन्त्र ध्वस्त छ। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू पेपरले बाहिर ल्याइराखेका छन्, सामाजिक सञ्जालले बाहिर ल्याएका छन्।
सामाजिक सञ्जाललाई धम्काउने थर्काउने कारवाही गर्ने होइन, बाहिर ल्याए बापत जवाफ दिनुहोस्, जवाफ दिनुहोस्। तपाईहरुलाई अरूलाई भ्रष्ट भन्न मन लाग्छ होइन? अहिले त सप्रमाण कहाँ 43 करोड घाटा पर्यो, कहाँ कसलाई कसलाई कर छुट दिइयो, यस्ता कुराहरू त आएका छन् त। अनि तपाईहरुले के ठान्नु भएको छ? तपाईहरु घाम जुन रहिन्जेल रहनुहुन्छ, सधैँ अब तपाईहरुको सरकार हुन्छ, कहिल्यै तपाईहरुमाथि कारवाही हुँदैन, छानबिन हुँदैन भन्ने ठान्नु भएको छ? भ्रम नपाल्नु होला, भ्रम नपाल्नु होला। तपाईहरु यो दुई दिनको घाम छाया हो। तसर्थ अरूलाई भ्रष्ट भन्न तपाईहरुलाई मनपर्छ होइन? सुशासनका नाउँमा केही अपराध नभए पनि गिरफ्तार गरी छोड्ने त्यस्तो रहर लाग्छ होइन तपाईहरुलाई? यस्ता रहर छोड्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा आउनुहोस्, उत्तेजना छोड्नुहोस्। अब तपाईहरु सरकार छोड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ। तपाईहरु जनताले छानेको होइन तपाईहरुलाई, सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ, नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, आतंक फिजाएर, सत्ता कब्जा गरेर अनि हामीले त बलियो किलो गाड्यौँ सत्तामा भन्ने ठान्नुभएको छ भने त्यो होइन, तपाईँहरूले छोड्नुपर्छ। तपाईँहरूसँग शासक हुने हक छैन। यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पातबाट सिर्जना भएको सरकार चलिरहेको छ। यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। यसै गरी बन्छ सरकार। 21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो, त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ। विघटन हुन्छ भने पनि त्यसको विधि हुन्छ, त्यस विधि अन्तर्गत हुन सक्छ। अब संसदको पुनर्स्थापना गर्ने र त्यसबाट सर्वदलीय सर्वपक्षीय सरकार बनाउला, हुन सक्छ। संविधान संशोधन हुन सक्छ संसदबाट। संविधान संशोधन नभइकन थुप्रै कुराहरू पुरा गर्न अप्ठ्यारो छ भने संविधान संशोधन राष्ट्रिय सहमतिबाट गरौँला, सर्वदलीय सहमतिबाट गरौँला, संसदको सहमतिबाट गरौँला। सांसदहरू जनताबाट निर्वाचित जनउत्तरदायी प्राणीहरू, उनीहरूले गम्भीरतापूर्वक सोच्नेछ र जेनजीका मागको जुन दुहाई दिइन्छ, जेनजीका माग पनि संसदबाट, संसदको पुनर्स्थापनाबाट पुरा गर्ने बाटो निस्किन्छ। संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ, शान्ति स्थापना गरौँ, सुशासन र विकासको बाटोमा देशलाई लैजाउँ, अगाडि बढौँ।
म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा नबग्नुहोस्। लोकतन्त्र बिना राजनीतिक दलहरूले एकछिनका लागि भ्रम पाल्नु हुँदैन। कसैसँगको ईर्ष्याभाव, मनमुटाव अथवा प्रतिशोधको भावनाले लोकतन्त्र गएकोलाई ठिक हो भनेर ताली पिट्नु हुँदैन। राजनीतिक दलहरूले, राजनीतिक दलले राजनीतिक तर्क, राजनीतिक यथार्थ त्यसअनुसार अगाडि बढ्नुपर्छ। त्यस्तै अवस्थामा डर छोडिदिनुहोस्। प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ। नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले। त्यो तपाईँहरूको साथमा छ, तपाईँहरूको स्वतन्त्रताको पक्षमा छ। तपाईँहरू देशको पक्षमा उभिनुहोस्, लोकतन्त्रका पक्षमा उभिनुहोस्। आग्रह गर्न चाहन्छु, सबैलाई म आग्रह गर्न चाहन्छु। र नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिले कहिल्यैभन्दा असहज र अप्ठ्यारो अवस्थामा देश छ। यस्तो अवस्थामा नेकपा एमाले जस्तो जनताको पार्टी, देशभक्त पार्टी डबल होइन चौबर सक्रियताका साथ सही विचार लिएर जनताका बिचमा जानुहोस्, म आग्रह गर्न चाहन्छु। टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। राज्यले सुरक्षा दिन सकेन, हामी देखिरहेका छौँ राज्यले सुरक्षा दिन सकेको छैन। राज्यले हाम्रा नेताहरूलाई सिमरा जानबाट रोक्यो। राज्यले त्यहाँ पुर्याउनु पर्थ्यो, पुर्याउने होइन, रोक्ने बाटोमा गयो। राज्यले सुरक्षा दिन सकेन, निर्बाध रूपमा देश जल्यो, तोडफोड भयो, लुटियो, उद्योग धन्दाहरू लुटिए। किन उद्योग धन्दा लुटिए? यस देशलाई गरिब पार्न होइन भने धनी बनाउनका लागि लुटिए। आगो लगाइयो किन? उद्योगहरूमा आगो किन लाग्यो? विकास निर्माणका काममा किन आगो लाग्यो? किन तोडफोड भए? देशलाई कङ्गाल बनाउनका लागि। यस्तो अवस्थामा शान्ति स्थापना गर्न जनता आफै अगाडि सर्नु पर्यो कि परेन? टोल टोलमा सुरक्षा समिति बनाउनुहोस्। हिंसा भड्काउन पाइँदैन। वीरगञ्जमा के भइरहेको छ त्यसलाई साथ दिन तपाईँले एसपी फिर्ता गरे होइन? त्यही हिंसालाई साथ दिन तपाईँले, उत्तेजना भड्काउनलाई साथ दिन तपाईँले फिर्ता गरे होइन? सायद तपाईँलाई एमालेका विचारहरू उत्तेजक लाग्यो होला, हिंसा भड्काउन खोजिया लाग्यो होला। उहाँले भन्नुभएको छ यो सरकार असंवैधानिक हो भन्न थाल्ने हो भने हिजोभन्दा बढ्ता अझ ठुलो आन्दोलन हुनेछ। कहाँ भएको आन्दोलन? तपाईँले आगजनीलाई आन्दोलन भनेको? तपाईँ प्रधानमन्त्री बन्नुभयो, बेठिक ढङ्गले बन्नुभयो। तपाईँ प्रधानमन्त्री बनेको हुनाले देशभरिको आगजनी क्रान्ति हुन्छ, सही हुन्छ, त्यो सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। त्यसलाई तपाईँ आन्दोलन भनेर, क्रान्ति भनेर आफू प्रधानमन्त्री भएको हुनाले त्यति सस्तो मूल्यमा यत्रो विध्वंसको महिमा मण्डन गर्दै हुनुहुन्छ। इतिहासले यो विध्वंसलाई महिमा मण्डन गर्नेछ? प्रधानमन्त्रीजी, अलिक परसम्म हेरेर, अलिक परसम्म सोचेर बोल्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो भन्दैमा यो देशभरि आगजनी, तोडफोड, लुटपाट, यो आतङ्क, यो अराजकता, विभिन्न तत्त्वहरूको यो ताण्डव नृत्य, यो कुरालाई महिमा मण्डन गर्न सकिँदैन, ग्लोरिफाई गर्न सकिँदैन, यसलाई गर्न पनि हुँदैन। तपाईँ त त्यसै कुरालाई बढावा दिइरहनु भएको छ।
अनि अरूलाई भन्नुहुन्छ उत्तेजना फैलाउने खालका कुरा नगर्ने। सायद दुर्गा प्रसादलाई समातेको थिए, उत्तेजना फैलिने कुरा क्यासेट बाहिर निकालिदियो भनेर।
मैले गार्डियन पोस्टमा लास्ट विक एउटा आर्टिकल पढेको थिएँ। त्यसमा के लेखेको छ भने नेपाली समाज अधिक राजनीतिक चेतना र अत्यधिक उत्तेजना र आक्रोशले पीडित छ। मलाई पनि साथीहरूले सोसियल मिडियामा लेख्नुहुन्छ, त बिग्रिस, त खत्तम भइस् भन्ने ढङ्गले लेख्नुहुन्छ। म भन्न चाहन्छु साथीहरूलाई, तपाईँको आक्रोश, तपाईँको उत्तेजना सकारात्मक ढङ्गले यो राष्ट्र निर्माणमा लगाउँ। हामी सबै मिलेर यो मुलुकलाई परिवर्तन गर्न सक्छौँ, समृद्ध मुलुक स्थापित गर्न सक्छौँ।
आजको लागि यति नै। अब यहाँबाट पनि सबैजना छुटिसके, अब हामी पनि यहाँबाट गएर अब एडिट गरेर हाल्नु पर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी कसैको पक्षमा पनि छैनौँ एन्ड तपाईँहरूको आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। ल आजको हाम्रो भ्लग होइन, आज हाम्रो रिपोर्टिङ चाहिँ भयो है। रिपोर्टिङ भन्दा नि अलिकति त्यही रिपोर्टिङै भनौँ है। ल आफ्नो विचार राखिदिनु होला है। हामी कसैको पक्षमा पनि छैनौँ, हामी न एमाले न स्वतन्त्र पार्टी है, जसले हामीलाई शान्ति सुरक्षा होइन, अब हामी भावी आउने पिँढीहरूलाई चाहिँ सुख दिन्छ उहीको पक्षमा छौँ। यति भन्दै हस्त धन्यवाद, शुभ दिन।